आज यो सन्डे हाट उद्घाटन हुन गइरहेछ। त्यसर्थ हाटमा बस्ने सम्पूर्ण सदस्यवर्ग साथै हाम्रा समाजका सभापति, वर्तमान सभापति श्री बब्लु खानज्यूलाई अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। र साथै हाम्रा समाजका नवज्योति ग्रामका सेक्रेटरी बिशप शङ्करज्यूलाई पनि अगाडि आइदिने अनुरोध गर्न चाहन्छु। र साथै हाम्रा वार्डका नगर पार्षद श्रीमान नितेश गुरुङज्यूलाई पनि अगाडि आएर यस हाटमा उहाँलाई एउटा अतिथिको रूपमा हामीले निमन्त्रणा गरेको थियौँ। र साथै अमरज्योति ग्राम प्रेसिडेन्ट, युवा प्रेसिडेन्ट हुनुहुन्छ श्री नरेश प्रधानज्यूलाई पनि अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। साथै हाम्रा समाज नवज्योति ग्राम समाजका पूर्व प्रेसिडेन्टज्यू अमृत तामाङज्यूलाई पनि अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। साथै म स्वयं एक्स सेक्रेटरी है, म यहाँ स्वयं यहाँ पढिरहेको छु। र हाम्रा वार्डका शाखा युथका प्रेसिडेन्ट श्री युसुफ राईज्यूलाई पनि अगाडि आएर यो जुन चाहिँ हामीले सन्डे हाट, जुन चाहिँ आइतबारे हाट जुन चाहिँ नवज्योति ग्राम शाखामा जुन चाहिँ हामीले खोलिरहेको छौँ, कोसिसै मेन हो है। अब जुन चाहिँ हालैमा हाम्रो 18 नम्बर वार्डमा जसरी पनि हाट लागिरहेको थियो, त्यसर्थ हाम्रा वर्तमान जो प्रेसिडेन्ट हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ, उहाँले एउटा राम्रो सोच राखेर हाम्रो गाउँको दिदीभाइ दिदीबहिनीहरू जो युवा जमातहरू छ है, एकदमै राम्रो सोच हो। उहाँहरूको सोचलाई अब राम्रो लाग्यो, मलाई पनि राम्रो लाग्यो है। उहाँहरूले सोचेर यो जति पनि हाम्रो दिदीबहिनीहरू छ, युवावर्गहरू छ है, आइतबारको दिन जुन चाहिँ एउटा हाट लाग्छ है, अब फर्स्ट फर्स्टै खोल्दा त अलिकति टाइमै लाग्छ है, अब बिस्तारित रूपमा यो अगाडि बढेर जान्छ। र म आशा राख्छ कि भोलिको दिनमा यो हाट एक दिनको लागि मात्रै भएन, यथावत खोलेर यसलाई अब अगाडि बढाएर लाने म अनुरोध गर्न चाहन्छु। आइतबारे हाट र जोरदार तालीले स्वागत जनाइदिनु म अनुरोध गर्छु। र साथै यो उद्घाटन कार्यक्रमपछि हाम्रो नगर पार्षदज्यूले पनि केही दुई शब्द राखिदिनुहुन्छ होला भनेर म यहाँबाट अनुरोध गर्न चाहन्छु।
र सबैजनालाई विशेष गरी नवज्योति ग्रामका सबै हाम्रा बासिन्दाहरू, साथसाथै समाजका प्रतिनिधि, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा भाइहरूले जुन एउटा इनिसिएटिभ लिनुभएको छ कि अब हाम्रो वार्डलाई, हाम्रो गाउँलाई हामीले आफै आत्मनिर्भर बनाउनुपर्छ है, गाउँको इकोनोमी गाउँमै राख्नुपर्छ, बाहिर जान दिनु हुँदैन भनेर जुन एउटा उद्देश्य लिएर उहाँहरूले गर्नुभएको छ र सम्पूर्ण समाजले नै उहाँहरूलाई सघाउ पुर्याउनु भएको छ। म एज अ वार्ड काउन्सिलर साथसाथै यो गाउँको बासिन्दा भएको कारणले गर्दाखेरि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र आभारी पनि छु म। जुन इनिसिएटिभ उहाँ भाइहरूले लिनुभएको छ, अब युवा जमातहरू अगाडि निक्लिनुपर्छ, पोलिटिकली पनि निक्लिनुपर्छ, सामाजिकमा पनि निक्लिनुपर्छ भनेर जुन उद्देश्य लिएर तपाईँले यो इनिसिएटिभ लिनुभएको छ, त्यसको लागि सदैव तपाईँहरूको ढाल बनेर नै म पछि बसेर यता काम गर्नेछु भन्ने म तपाईँहरूलाई आश्वासन पनि गराउन चाहन्छु। साथसाथै जे तपाईँहरूलाई चाहिन्छ, कसो चाहिन्छ, म सधैँ नै तपाईँहरूको निम्ति नै छु यहाँ गाउँघरमा है। र जुन प्रकारले यो हाट चल्दैछ है, यो हाट भनेको गोर्खा हाट सबै जग्गा नै चल्दैछ, कसै कति बेला चल्छ, कसै बिहिबार चल्छ, कसैले सन्डे राख्छ, कसैले स्याटरडे राख्छ, यो दार्जिलिङको सबै प्राय क्षेत्रमा नै हुँदैछ। र आज वार्ड नम्बर 17मा सायद यो पहिलो इनिसिएटिभ होला र उहाँहरूको इनिसिएटिभ चाहिँ यो गोर्खे हाटसम्म खालि सीमित होइन कि यो चाहिँ तपाईँहरूको आत्मनिर्भर बनाउने, हाम्रो आउँदो जेनेरेसनहरूलाई हामीले बिजनेस कसरी गर्नुपर्ने त्यो सिकाउने उद्देश्य लिएर चाहिँ उहाँहरूले एउटा इनिसिएटिभ लिनुभएको रहेछ। र यो इनिसिएटिभ उहाँहरूको पनि इनिसिएटिभ र यो जुन युवा जमातले यो इनिसिएटिभ लिएको छ है, यो उयो प्रोग्राम फाल्नु भएको छ, यो उयो बनाउनु भएको छ, यसमा म पर्सनल हृदयबाट पनि उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
र नमस्कार है। र जुन चाहिँ यो नवज्योति ग्राम प्रशाखामा जुन चाहिँ यो हाट आइतबारे हाट खोलेको छ र यसमा म सबैलाई नै निवेदन गर्न चाहन्छु कि जस्तो हाम्रा छिमेकी गाउँ जस्तो मङ्गलपुरी भयो, अमरज्योति ग्राम भयो, हाम्रो बुधबारी सङ्घ प्रगति ग्राम भयो र उहाँको मानिसहरूलाई पनि म यो जनाउन चाहन्छु कि आज यो 10 तारिक 8 महिना 2025देखि चाहिँ नवज्योति ग्राम हाम्रो सुधीर कुमारी रोडमा पर्न जान्छ है, जो बर्निङ घाट जाने बाटो ओह्रालो पर्न जान्छ। र सम्पूर्णलाई म त्यही निवेदन गर्न चाहन्छु कि यो गोर्खे हाटमा, यो सन्डे हाटमा सम्पूर्ण सामग्री जस्तो खानेको भयो है, सब्जीहरू भयो, जस्तै मिट भयो, जस्तै खसी भयो है, भैँसी भयो, सबै मासुहरू पनि यहाँ पाइन्छ, जस्तो लोकल कुखुराहरू भयो होइन, सब्जीहरू भयो। र सम्पूर्ण म गाउँ छिमेकीलाई यही निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि आएर यहाँनिर केही यो हामीले खोलेको जो लोकलले जो दोकानपाट खोलेको छ, आएर यहाँ आएर सपिङ गरेर सौदा गरेर उहाँहरूको पनि मनोबल बढाइदिने म अनुरोध गर्न चाहन्छु।
जस्तै भयो यहाँ अर्ग्यानिक है सब्जीहरू है, आन्टीहरू यहाँनिर हुनुहुन्छ। यहाँ कफी, चिकन ससेज है यहाँनिर। यो चाहिँ घरमै बनाएको है बहिनी? यो चाहिँ हाम्रो बहिनीले है यो घरमै बनाएको। त्यो चाहिँ खोल्यो। यो चाहिँ के को मोमो बहिनी? आलु मोमो है।
जुन हाम्रो तपाईँहरूले जुन चाहिँ यो इनिसिएटिभ लिनुभयो, तपाईँहरूको हाम्रो बिजिपिएम युवा अस्ति मात्रै फर्म भएको है, मलाई खुसी लाग्यो। र हामी भाइले भने जस्तो जुन चाहिँ पनि अब हामीले यहाँको चाहिँ हाम्रो इकोनोमी हाम्रोमै बसोस् भन्ने एउटा हामीले राजनीति मात्रै होइन, हामीले सामाजिक पनि हामीले अगाडि बढाउनुपर्छ भनेर भाइहरूले जुन चाहिँ इनिसिएटिभ लिनुभयो र हाम्रो इकोनोमी चाहिँ यहीँको इकोनोमी हामीले राख्नुपर्छ र हाम्रो आउँदो जेनेरेसनलाई कसरी हामीले आफ्नो यहाँको राशि हामीले राख्नुपर्छ भन्ने भाइहरूले एउटा जुन चाहिँ इनिसिएटिभ लिनुभयो, त्यसमा हामी भइ नै खुसी छौँ है, आभारी पनि छौँ भाइले भने जस्तो है। र यसरी नै हामीले तपाईँहरू अगाडि बढोस् भनेर हामी त्यही आशा राख्दै र भरोसा राख्दै तपाईँहरूलाई हामी आभारी हुँदै तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो शाखाको जुन चाहिँ हाम्रो समष्टिबाट शाखाकोबाट धेरै धेरै धन्यवाद चढाउँदै तपाईँहरूलाई हामी अगाडि बढोस् भनेर हामी यही हामीले निवेदन गर्छौँ र हामीले यही आशा गर्छौँ र भरोसा गर्छौँ। धन्यवाद।